छाएर गयौ बेइमानी, के के गरौँ के के भनौँ, पानी पानी भयो मेरै मन पनि। साँझको बेलामा भयो तिम्रो मेरो भेट, अन्धेरीमा मुस्कान उज्यालो, न मित्रताको हात अघि बढाइ हिँडेथ्यौ।
टप थ्रीमा त एटलिस्ट उहाँ पर्नै पर्थ्यो। नेपाल आइडल आरआइपी लेखिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, म त्यस्तो आरआइपी त्यस्तो चाहिँ नलेख्नु भन्न चाहन्छु होइन। जे हुन्छ राम्रोको लागि हुन्छ। प्रताप दास दाई, अनि बुद्ध, सागर दाई, निशान्त दाई,
चारजना भइसक्यो। दर्शकवृन्द नमस्कार। मेरो अनलाइन टिभीमा आज मैले एकजना स्पेसल गेस्ट निम्त्याएको छु। आउनुहोस्, धेरै ढिला नगरी उहाँसँगको कुराकानी हामी सुरु गरौँ। केन्जलजी, how you feeling now?
First of all नमस्ते सबैलाई होइन, नमस्ते तपाईँलाई पनि। ठिकै हो, राम्रै फिल भइरहेछ एकदम। जे होस् प्रेसर पनि छ, सबै अलि नर्भस, क्युरियस, सबै एकदम मिक्स्ड अप फिलिङ छ अहिले।
जस्तो यो नेपाल आइडलको यात्राले तपाईँलाई धेरै फ्यान फलोवर्स थपिदिनु भयो। कति हुनुहुन्छ फेसबुकमा, कति हुनुहुन्छ इन्स्टाग्राममा, कति हुनुहुन्छ ट्विटरमा, कति हुनुहुन्छ अरू अरू सोसियल साइट्समा, कति फलोवर्स बढाएछन्?
फलोवर्स त धेरै नै बढेको छ। म पहिला नेपाल आइडलमा आउनुभन्दा अगाडि र नेपाल आइडलमा बढिसके त अभियसली अलि डिफ्रेन्स त भइहाल्छ होइन। फलोवर्स धेरै छ, बढेको छ, एकदमै धेरै बढेको छ। हिजोबाट झनै बेसी बढेको छ।
भनेपछि यो एउटा त्यो टप 10बाट आउट हुनु पनि तपाईँको लागि चाहिँ एक हिसाबले चाहिँ राम्रो नै भयो।
हजुर, म राम्रै भयो भन्छु, ठिकै हो, जे हो ठिकै हो।
जस्तो अब छ नि, तपाईँको यो म्युजिकल करियरमा एउटा माइलस्टोन नै साबित भयो यो तपाईँको नेपाल आइडलको प्लेटफर्म तपाईँको लागि। तपाईँले पनि त्यो एक्नोलेज गर्नुभएको छ त्यो कुरालाई होइन। अब तपाईँलाई चाहिँ टप 10 मात्रै डिजर्भ गर्थे जस्तो लाग्छ अथवा चाहिँ म विनर नै बन्नु पर्थ्यो जस्तो के लाग्थ्यो अथवा अहिले के लाग्छ?
नेपाल आइडलमा कम्पिट गर्न आएको भनेको जित्नको लागि होइन। मेरो पनि अब उद्देश्य त जित्नु नै हुन्थ्यो नि। अब कम्पिटिसन हो, हार जित त भइहाल्छ। कोही मभन्दा डिजर्भिङ हुनुहुन्थ्यो उहाँहरू होइन, टप 9हरू, त्यसैले उहाँहरू जानुभयो। जित्न चाहिँ जित्न नै आएको हो नि। अब ठिकै छ, भोट कम पाएँ, ठिकै हो।
यो भोटको कुरा गर्दाखेरि अब यो हुन त जनताको मत हो होइन, दर्शकको मत हो, यसलाई हामीले रेस्पेक्ट अफकोर्स गर्नैपर्छ। तर मैले भन्न खोजेको यो भोटले कहिलेकाहीँ ट्यालेन्टलाई तल दबाइदिने चान्सेसहरू पनि हुन्छन्, किनभने जसले भोटिङको लागि धेरैभन्दा धेरै खर्च गर्न सक्छ अथवा माहौल बनाउन सक्छ त्यसले जित्ने भयो नि होइन, ट्यालेन्टले भन्दा पनि।
भोट पब्लिक पनि त्यति साह्रो मूर्ख त मलाई लाग्दैन कि उहाँहरूले ट्यालेन्ट हेरेरै भोट गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले जे जति भइरहेछ पब्लिकको हातमा हो नि त सबै होइन, अनि पब्लिकले ट्यालेन्ट हेरेरै भोट दिनुहुन्छ जस्तो मलाई लाग्छ। त्यस्तो
त्यो त सर्टन पर्सेन्ट मात्रै होला, तर धेरै मान्छे त जस्तो आफन्तलाई होइन, अब अलिकति नातावाद कृपावाद हाम्रो देशमा त चल्छ नि, अरू अरूतिर पनि चल्छ, तर हाम्रोमा त धेरै चल्छ नि त। त्यसकारण कतै ट्यालेन्टलाई त्यसले चाहिँ अलिकति तल पारेन कि भन्ने मेरो क्वेसन के तपाईँलाई। कतै कतै त्यस्तो अलिकति फिलिङ्स त्यो आउँछ?
अलिकति अभियसली आउँछ, किनभने आफ्नोलाई जिताउन हरेकले चाहन्छ कि। मेरो फ्यामिलीले मलाई भोट दिन्छ अभियसली, अरूलाई दिँदैन मलाई दिन्छ, मेरो रिलेटिभले मलाई दिन्छ होइन, मेरो फ्रेन्ड सर्कल सब फ्रेन्डहरूले नि मलाई दिन्छ। अलिकति त्यस्तो त भइहाल्छ नि।
अब केन्जल मेहर श्रेष्ठको नेपाल आइडलदेखि सोसियल साइट सबैतिर अहिले चर्चा परिचर्चा छ। खास गरी हारेर पनि जितेर गइन् भनेर भन्नुभएको छ आम दर्शकले, खास गरी सोसियल साइट्समा त्यस्तै किसिमको कमेन्ट्स आइराखेका छन्। हुन त तपाईँले हारेको होइन, तपाईँ पनि सायद त्यो कुरा मान्नुहुन्छ, तर पनि यसरी दर्शकले तपाईँलाई चाहिँ एउटा राम्रो खालको मूल्याङ्कन गरिदिँदाखेरि कस्तो फिलिङ्स हुन्छ तपाईँलाई?
एकदम खुसी लाग्छ जब दर्शकहरूले, मेरो फ्यान फलोइङहरूले मेरो जब एकदम एप्रिसिएट गर्नुहुन्छ, आफूलाई एकदम खुसी लाग्छ, वाउ एटलिस्ट मैले एप्रिसिएट गर्न सकेँ जस्तो लाग्छ कि। त्यो हार जित त भइहाल्छ कम्पिटिसन, म नभए अरू कोही हुन्थ्यो कि सायद होइन, हार जित त हुन्थ्यो नै। यस्तो दिन त आउनु नै थियो जस्तो लाग्छ मलाई। अब ठिकै छ, म टप 10मा भए पनि मैले कति धेरै कुरा सिकेर गएँ, त्यति धेरै माया पाएँ, धेरै कुरा अचिभ गरेँ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो नेपाल आइडलमा चाहिँ जस्तो अलि भोटिङको कुरा चल्दाखेरि भोटिङ मात्रैलाई चाहिँ आधार बनाइयो होइन, जजेसको त्यसमा केही पनि नलाग्ने भनेर भनियो होइन टप 18बाट चाहिँ, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ? 50% जजको अनि त्यसपछि 50% चाहिँ अडियन्सको भोटलाई आधार मानेर त्यसलाई अगाडि बढाएको भए कस्तो हुन्थ्यो, अथवा त्यो तपाईँको चाहनामा पर्छ कि पर्दैन, अथवा के लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने जजेसको कमेन्ट्सहरू पनि एकदम म्याटर गर्छ फर्स्ट अफ अल होइन। जजेसको कमेन्टमा भर पर्छ। ल उसले नराम्रो, उसले राम्रो गाए, जजेसहरूले राम्रो कमेन्ट गर्नुभयो भने त भोट पाउँछ नि। दर्शकहरूले पनि कमेन्ट हेरेरै भोट गर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। गेम हो होइन, रियालिटी सो हो होइन, रियालिटी सोको फर्मेट हो, रियालिटी सोको रुल्स एन्ड रेगुलेसन हुन्छ होइन, त्यही अनुसार त जाने हो नि। अनि जजेसको कमेन्ट चाहिँ एकदम म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भन्नाले पर्टिकुलर अब जजको 50% राइट त्यहाँ हुनुपर्थ्यो भन्ने त्यस्तो तपाईँको तर्क चाहिँ छैन?
अब
भइदिए राम्रो हुन्थ्यो भन्ने त होला नि।
त्यस्तै रुल्स एन्ड रेगुलेसन हुन्छ आफ्नो एभ्री सोको, एभ्री रुल्स एन्ड रेगुलेसन हुन्छ। यो सोको लागि रुल्स त्यस्तो थियो भए कसैले नकार्न सक्दैन होइन, त्यही थियो रुल्स, ठिकै छ, फेरै हो, मलाई ठिकै लाग्छ सबै।
तपाईँको सुन्दरताको पनि खुब चर्चा हुने गरेको थियो होइन नेपाल आइडलमा र सँगसँगै बाहिर सोसियल साइट्सहरूमा। अनि अब तपाईँको स्वरको त अफकोर्स धेरै फ्यान्स हुनुहुन्छ, फलोवर्स हुनुहुन्छ होइन, त्यसकारण अब उहाँहरूको लागि तपाईँले अहिले सम्झेर कुनै गीत गाइदिनु पर्ने हुन्छ हाम्रो दर्शकको लागि, कुन गीत अहिले यति बेला ठ्याक्कै तपाईँ सम्झिनुहुन्छ?
गीत म प्रयास भन्ने गीत गाउन चाहन्छु थोरै उहाँहरूको लागि। साँझको बेलामा भयो तिम्रो मेरो भेट, अन्धेरीमा मुस्कान उज्यालो, न मित्रताको हात अघि बढाई हिँडेथ्यौ, खुसीका पल त्यो पल नै विलिन भयो, प्रयास गर्दैन गरेको होइन, प्रेममा नि फस्दैन फसेको होइन, माया साँचो हुँदा नि टुट्दो रहेछ, दुई बाटो लाग्यो मन यो।
जस्तो केन्जलजी तपाईँले गीतमा त एकदम म प्रेममा फस्दै नफसेको पनि होइन भनेर भन्नुभयो, एकदम तपाईँ अब ब्युटिफुल हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, हर चिजले तपाईँ पूर्ण हुनुहुन्छ, त्यसकारण धेरै प्रस्तावहरू आउने अथवा तपाईँलाई माया गर्ने फलोवर्सहरू धेरै हुनुहुन्छ होला। प्रेममा त पक्कै पनि तपाईँ पर्नु भएको होला।
यो प्रेमको बारे चाहिँ म अहिले केही भन्दिनँ।
प्रेमको यो टपिकलाई नै क्लोज गरिदिउँ।
हजुर हजुर।
वास्तवमा कुनै पनि टक सोमा भनौँ न, तपाईँले कुनै आन्सर म दिन पाउँदिनँ भन्ने अधिकार पनि तपाईँ राख्नुहुन्छ, त्यो तपाईँको अधिकारलाई मैले सम्मान गरेँ र अब अर्को टपिकतिर लागौँ। तर राहुलजीले चाहिँ तपाईँको बाहिर मिडियामा मैले एकदम मिस गरेँ उहाँलाई होइन, त्यो तपाईँहरूको रिलेसनसिपको बारेमा धेरै चाहिँ यसलाई एउटा गसिपको रूपमा बाहिर ल्याइयो।
हजुर, राहुलको र मेरो एकदम फ्रेन्ड, हामी एकदमै मिल्ने साथी हो होइन। उसको र मेरो सोचदेखि लिएर हाम्रो जनरहरू सबै म्याच हुन्छ क्या। हामी मिल्ने कारण पनि एउटा म्युजिक, उसको प्याटर्न र मेरो प्याटर्न सेम हो कि, त्यही हो होइन। अब पब्लिकले यसलाई कसरी लिन्छ मलाई थाहा छैन होइन, तर साथी चाहिँ एकदम मेरो मिल्ने साथी हो। राहुललाई एकदम म एप्रिसिएट गर्छु र ऊ एकदम राम्रो मान्छे पनि हो।
केन्जलजी, जस्तो नेपाल आइडलको सुरुवाती चरणदेखि नै जजेसहरूको डिसिजन मेकिङलाई लिएर, जजमेन्टलाई लिएर र खास गरी जजेसहरूको कमेन्ट्सलाई लिएर धेरै खालको टिका टिप्पणीहरू, कन्ट्रोभर्सिजहरू भए, भित्र चाहिँ कस्तो थियो?
भित्र एकदमै हामी फ्यामिली जस्तो नै बसिरहेको होइन, जजेसदेखि लिएर हाम्रो सबै हाम्रो कन्टेस्टेन्ट सबै फ्यामिलीले नै जसरी पनि बसेर एकदम मिल्छौँ हामी सबैजना।
बाहिरको कन्ट्रोभर्सिसको बारेमा भित्र के चर्चा हुन्थ्यो?
होइन, सबैजना मोटिभेट गर्छ एकअर्कालाई। अब कसैको बारे नेगेटिभ कमेन्ट आयो भने अब देख्यो भने एकअर्कालाई सम्झाउँछौँ हामी, यस्तो छ क्या सबैजना एकदम मनको सफा, सबैजना एकदमै मनमा केही खोट नराख्ने, मोटिभेट एकदम मोटिभेट गर्ने साथीहरू धेरै छन्।
जजेसले चाहिँ के भन्नुहुन्थ्यो यो बाहिर कन्ट्रोभर्सिज यस्तो छ उस्तो छ, तिमीहरू चाहिँ अलिकति अलर्ट हुनुपर्छ, के भन्नुहुन्थ्यो?
अलर्ट त गर्नुहुन्छ होइन, अब किनभने यस्तो मिडिया लाइनमा आएपछि कन्ट्रोभर्सिज अभियसली हुन्छ नै, रेडी हुनुपर्छ जे कुराको लागि पनि होइन। अनि जस्ट अब यो त हामी त यति धेरै कन्ट्रोभर्सिजमा छौँ भने अब जजेसहरू झन् कति धेरै होला। यो त जस्ट अहिले हामी लर्निङ फेजमा छौँ नि, जे होस् यति कन्ट्रोभर्सिज त हामीले अलिकति अब नेगेटिभ कमेन्ट पनि उत्तिकै पाउँछ भने पोजिटिभ पनि उत्तिकै नै हुन्छ, सबै ब्यालेन्स नै गर्नुपर्छ।
त्यही त, जजेसहरूलाई अब नकारात्मक टिप्पणी आम दर्शकले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो फिल हुन्थ्यो अनि अहिले तपाईँ के भन्न चाहनुहुन्छ त्यसको बारेमा चाहिँ?
नेगेटिभ कमेन्ट आउँदा दुःख लाग्छ आफूलाई नै, किनभने आफूले चिनिरहेको जजेस एकले अर्कालाई यसरी नै नचिनिकन जज कसलाई नै गर्नु हुँदैन जस्तो मलाई चाहिँ लाग्छ। अब एभ्री ह्युमन एभ्री पर्सनको डिफ्रेन्ट पर्सेप्सन हुन्छ कि, अब तपाईँको डिफ्रेन्ट थट्स हुनसक्छ, मेरो डिफ्रेन्ट थट्स हुनसक्छ, सबैको कम्बाइन गरेर त हुने हो नि यस्तो। जे होस् होइन, जे पनि मलाई चाहिँ पोजिटिभली लिउँ जस्तो लाग्छ कि मलाई चाहिँ जे अब जजेसले नेगेटिभ कमेन्ट पाउनुभयो भने पनि उहाँहरूले मेरै लागि त हो नि होइन, राम्रो भन्नुभएको जस्तो मलाई लाग्छ।
भनेपछि जजलाई चाहिँ तपाईँ डिफेन्ड गर्नुहुन्छ?
हजुर, जज त म त न्यु सर, काली सर अनि इन्दिरा म्यामलाई एकदम धेरै रेस्पेक्ट गर्छु, म धेरै नै मान्छु उहाँहरूलाई होइन। धेरै कुरा सिकाउनु भएको छ उहाँहरूले मेरो, अनि मेरो म्युजिक टिचर, मेरो ग्रुमिङ गर्नुभएको थियो हामीले होटलमा करण राज कार्की सर, उहाँहरूलाई पनि म धेरै नै मान्छु, एकदमै धेरै मान्छु। अनि हाम्रो director Laxman sir, Firoz sir, Yogesh सरहरू सबैलाई म उत्तिकै रेस्पेक्ट दिन्छु कि, मतलब कि धेरै कुरा सिकिएछ नेपाल आइडलमा आएर।
जस्तो केन्जलजी, अब यो आइडलहरू होइन, कतिपय सिङ्गर्सले पनि भन्नुहुन्छ होइन, अथवा हामीले पनि भोग्दै आएका छौँ यस्ता किसिमका जुन प्रतियोगिताहरू हुन्छन् यसले ट्यालेन्ट पनि जन्माउँछन्, तर कतिपय अवस्थामा चाहिँ तपाईँको एक दुई दिनको लागि एकदम चमक धमक हाई फाई जस्तो देखिने होइन, प्रचार प्रसार गर्ने, मिडियाजमा इन्टरभ्युज आउने, इन्टरभ्यू लिनेको पुरै ताती लाग्ने, तर बिस्तारै सेलाएर जाने, यो त एउटा टेन्डेन्सी त छ नि। के भन्नुहुन्छ, डर लाग्दैन तपाईँलाई?
यो सबै पब्लिकको हातमा छ हेर्नु, मैले केही भन्नु मिल्दैन। उहाँहरूले मलाई मन पराउनु भयो, पब्लिकले माथि उचाल्छ भने पब्लिकले डाउन पनि देखाउँछ, यो स्वाभाविक हो होइन। पब्लिकको हातमा छ त्यो सबै, उहाँहरूको केही सोचेर नै त माथि राख्नुहुन्छ, केही गरेर डाउन देखाउनुहुन्छ होइन, त्यो सबै पब्लिकको हातमै छ।
भन्नाले तपाईँलाई आफ्नो भविष्यदेखि चाहिँ डर चाहिँ लागेको छैन?
भविष्यदेखि डर त फ्युचर प्रेडिक्ट म गर्न सक्दिनँ, म केही गर्छु मलाई लाग्छ मैले चाहिँ होइन, तर म फ्युचर प्रेडिक्ट गर्न सक्दिनँ।
अब रिसेन्टली के के गर्दै हुनुहुन्छ म्युजिक फिल्डमा? अब
म म्युजिक त अभियसली म कन्टिन्यू गर्छु नै, म्युजिकमा अलि धेरै सिरियस हुन्छु म अब चाहिँ होइन, किनभने नेपाल आइडल जस्तो एउटा प्लेटफर्म लिइसकेपछि मैले यसमा अब मैले निभाउनु पर्ने मेरो काम हो। मैले अब एकदम म्युजिक करियरलाई धेरै नै सिरियस लिएर म अब प्रोग्राम कन्सर्ट्सहरू सब गर्छु, एकदम म पब्लिकलाई, म मेरो फ्यान्सहरूलाई पनि म निराश पार्दिनँ भन्ने मलाई लाग्छ।
उहाँहरूलाई चाहिँ तपाईँको माया छ र तपाईँले आफ्नो प्रस्तुतिहरू मार्फत उहाँहरूलाई चाहिँ निरन्तर तपाईँ माया चाहिँ दिँदै जानुहुनेछ।
हजुर हजुर।
केन्जलजी, जस्तो अब तपाईँसँगको यो बसाइमा फेरि पनि दर्शकलाई तपाईँको गीत नसुनाइकन चाहिँ रहन सकिनँ म, त्यसकारण तपाईँको आम फलोवर्सको लागि प्लिज एउटा कुनै गीत फेरि प्रस्तुत गरिदिनुहोस् न।
म नलिना चित्रकारको पानी पानी भन्ने गाउन चाहन्छु। बाट आयो आयो रुझाएर गयो बेइमानी, के के गरौँ के के भनौँ, पानी पानी भयो मेरै मन पानी।
पानी भयो मेरै मन पानी। Thank you.
केन्जलजी, जस्तो तपाईँको मैले सामाजिक सञ्जालहरूमा धेरै हेरेँ कि तपाईँको फ्यान्स जसले चाहिँ तपाईँलाई साह्रै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँहरूले चाहिँ टप 3मा त एटलिस्ट उहाँ पर्नै पर्थ्यो, नेपाल आइडल आरआइपी लेखिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, म त्यस्तो आरआइपी त्यस्तो चाहिँ नलेख्नु भन्न चाहन्छु होइन। जे हुन्छ राम्रोको लागि हुन्छ, सायद हिजो जे भयो राम्रोको लागि भयो होला, म पोजिटिभली नै लिनु भन्न चाहन्छु। तपाईँहरूले मलाई यतासम्म पुऱ्याइदिनु भयो, यो मेरो लागि धेरै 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 ठुलो कुरा हो होइन। म भित्रदेखि नै एप्रिसिएट गर्छु तपाईँहरू सबैलाई। अनि नेपाल आइडल चाहिँ प्लिज हेर्न नछोड्नुहोस् होइन, एकदमै धेरै ट्यालेन्टेड कन्टेस्टेन्टहरू हुनुहुन्छ, टप 9 डिजर्भिङ कन्टेस्टेन्टहरू हुनुहुन्छ, प्लिज हेर्न चाहिँ नछोड्नु। म जे भए पनि म तपाईँहरूसम्म हराउँदिनँ होइन, तपाईँहरूसँगकोमा जे होस् नेपाल आइडललाई धेरै माया दिनुहोस् अनि मलाई पनि माया गरिदिनु होला।
केन्जलजी, जस्तो मैले ऋषि धमलाको पारामा नि तपाईँलाई एकदमै सोधेँ भने भनिदिनुहोस् आजको दिनमा कि तपाईँले नेपाल आइडलको विजेता को देख्नु भएको छ? 3 जना नाम तपाईँले भन्नै पर्छ, किनभने उहाँले जबरजस्ती गर्नुहुन्छ नि त।
म मेरो एभ्री साथीहरू टप 9 मेरो होइन एकदम मिल्ने साथीहरू हो, म भन्न सक्दिनँ खास, सबैजना डिजर्भिङ हुनुहुन्छ। यत्तिकै डिजर्भिङ 18 जना आउँदाखेरि पनि सब डिजर्भिङ हुनुहुन्थ्यो। अहिलेको टप 9हरू पनि एकदम 9मा जो परे पनि म एकदम खुसी हुनेछु होइन। तर
त्यो त तपाईँको पार्ट भयो, मैले तर तपाईँलाई अनुरोध गरेँ कि टप 9 मध्ये तपाईँले टप 3 सेलेक्ट गरिदिनुहोस् कृपया, किनभने मैले तपाईँलाई टप 1 भनेर मात्रै अप्ठ्यारोमा पारेको छैन।
अल टप 3 एकदमै गाह्रो क्वेसन हो यो होइन, तर इफ भन्नै पर्यो भने चाहिँ म प्रताप दास दाई, 4जना हुन्छ।
हुन्छ हुन्छ, 4 जनासम्म,
प्रताप दास दाई, अनि बुद्ध, सागर दाई, निशान दाई,
4 जना भइसक्यो।
सबजना हुनुहुन्छ कि।
जस्तो अब यस बिचमा तपाईँले फिमेल चुज गर्नु भएन, नेपालमा सिङ्गिङ रियालिटी सोजमा मलाई लाग्छ लक्स स्टार भन्ने एउटा विष्णु चेम्जोङजीले जित्नु भएको थियो, त्योभन्दा अरू सिङ्गिङ रियालिटी सोज फिमेलले जित्नु भएको छैन, तर तपाईँ आफैले पनि फिमेल छान्नु भएन, के छ यसमा?
यसमा खास इक्वल्ली त सुजाता दिदी, सन्ध्या दिदी, प्रमिला दिदी आफूमा एकदम राम्रो हुनुहुन्छ होइन, सिङ्गिङ डिफ्रेन्ट छ, तर डिजर्भिङ भन्नुभयो नि त, म त सायद मेरो दिदीहरूको झन् मेरो प्राण प्यारो दिदीहरू हो मेरो उहाँ 3जना होइन, उहाँहरूको झन् नाम छुट्याउँदिनँ, तर तपाईँले चाहिँ डिजर्भिङ भन्नुभयो नि त, डिजर्भिङ उहाँहरू पनि डिजर्भिङ हो, डिजर्भिङ नभएको भन्न खोजेँ होइन, तर मलाई लाग्ने चाहिँ प्रताप दास दाई, निशान दाई, सागर दाई, बुद्ध, भोटिङ हो सबै होइन। मलाई चाहिँ अहिलेकोमा हेर्दा चाहिँ मलाई त्यस्तो लाग्छ भन्न खोजेँ, तर प्रमिला दिदीहरू पनि एकदमै, उहाँहरू पनि एकदम, तर मलाई थाहा छ प्रमिला दिदी, सन्ध्या दिदी, सुजाता दिदीहरू माथिसम्म जानुहुन्छ भन्ने चाहिँ मलाई एकदम धेरै विश्वास छ होइन, तर मलाई लागेको कुरा चाहिँ त्यो हो।
केन्जलजी, जस्तो अब तपाईँको यो एउटा सुन्दरताको कारणले पनि तपाईँ जस्तो मोडलिङमा अथवा चाहिँ अभिनयमा आउने धेरैले आकलन गरेका छन् होइन, फिल्मको अफर आयो भने गर्नुहुन्छ?
मलाई खास एक्टिङ चाहिँ आउँदैन, तर मलाई इन्ट्रेस्ट चाहिँ छ। म एक्टिङ चाहिँ आउँदैन तर म इन्ट्रेस्टेड छु, किनभने म बच्चादेखि नै गाउने नाच्ने अनि एक्टिङ चाहिँ म गर्दिनँ थिएँ होइन, तर इन्ट्रेस्टेड चाहिँ छु। मैले धेरै एक्सपेक्ट गरेको चाहिँ छैन होइन, तर let's see के हुन्छ फ्युचरमा, केही भन्नै सक्दिनँ,
होइन, तर तपाईँलाई एउटा राम्रो स्क्रिप्टमा भर्खरै अफर आयो भने विचार त गर्नुहुन्छ होइन?
विचार त गर्छु।
Thank you so much. अब जाँदा जाँदै तपाईँ देशको राजनीतिको बारेमा कति सचेत हुनुहुन्छ?
अलिअलि जानकारी राख्छु म, न्युज अपडेटहरू भइरहेको हुन्छ होइन। मुलुकले नयाँ संविधान पाएको छ अनि नयाँ चुनावहरू पनि भर्खरै सम्पन्न भएको छ, अब मुलुक स्टेबल हुन्छ भन्ने आशा राख्दछु म चाहिँ।
केन्जलजी, thank you very much, thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ पोलिटिकल्ली पनि अवेर हुनुहुँदो रहेछ। तपाईँको साङ्गीतिक करियर अहिले नै म त शिखरमा पुगेको देखिराखेको छु, त्योभन्दा तल नझरोस्, शिखरमा रहिराख्नुहोस् तपाईँ। धेरै धेरै शुभकामना छ र पछि पछि पनि मेरो अनलाइन टिभीलाई चाहिँ कृपया सम्झिँदै गर्नुहोला।
स्योर स्योर दाइ, thank you so much. Thank you भन्न चाहन्छु मेरो फ्यानहरूलाई होइन, मलाई यतासम्म पुर्याइदिनु भयो। Thank you so much. को हात बढाइ हिँडेथ्यौ।
टप थ्रीमा त एटलिस्ट उहाँ पर्नै पर्थ्यो। नेपाल आइडल आरआइपी लेखिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, म त्यस्तो आरआइपी त्यस्तो चाहिँ नलेख्नु भन्न चाहन्छु होइन। जे हुन्छ राम्रोको लागि हुन्छ। प्रताप दास दाई, अनि बुद्ध, सागर दाई, निशान्त दाई,
चारजना भइसक्यो। दर्शकवृन्द नमस्कार। मेरो अनलाइन टिभीमा आज मैले एकजना स्पेसल गेस्ट निम्ताएको छु। आउनुहोस्, धेरै ढिला नगरी उहाँसँगको कुराकानी हामी कस्तो लाग्छ अथवा चाहिँ म विनर नै बन्नु पर्थ्यो जस्तो के लाग्थ्यो अथवा अहिले के लाग्छ?
नेपाल आइडलमा कम्पिट गर्न आएको भनेको जित्नको लागि होइन। मेरो पनि अब उद्देश्य त जित्नु नै हुन्थ्यो नि। अब कम्पिटिसन हो, हार जित त भइहाल्छ। कोही मभन्दा डिजर्भिङ हुनुहुन्थ्यो उहाँहरू होइन, टप नाइनहरू, त्यसैले उहाँहरू जानुभयो। जित्न चाहिँ जित्न नै आएको हो नि। अब ठिकै छ, भोट कम पाएँ, ठिकै हो।
यो भोटको कुरा गर्दाखेरि अब यो हुन त जनताको मत हो होइन, दर्शकको मत हो, यसलाई हामीले रेस्पेक्ट अफकोर्स गर्नैपर्छ। तर मैले भन्न खोजेको यो भोटले
कहाँबाट आयो आयो रुझाएर गयो बेइमानी, के के गरौँ के के भनौँ, पानी पानी भयो मेरै मन पनि। साँझको बेलामा भयो तिम्रो मेरो भेट, अन्धेरीमा मुस्कान उज्यालो न मित्रता। नेपाल आइडलमा आउनुभन्दा अगाडि र नेपाल आइडलमा बढिसक्यो त अभियसली अलि डिफ्रेन्स त भइहाल्छ होइन। फलोवर्स धेरै छ, बढेको छ, एकदमै धेरै बढेको छ, हिजोबाट झनै बेसी बढेको छ।
भनेपछि यो एउटा त्यो टप 10बाट आउट हुनु पनि तपाईँको लागि चाहिँ एक हिसाबले चाहिँ राम्रो नै भयो।
हजुर, म राम्रै भयो भन्छु, ठिकै हो, जे हो ठिकै हो।
जस्तो अब छ नि तपाईँको यो म्युजिकल करियरमा एउटा माइलस्टोन नै साबित भयो यो तपाईँको नेपाल आइडलको प्लेटफर्म तपाईँको लागि, तपाईँले पनि त्यो एक्नोलेज गर्नुभएको छ त्यो कुरालाई होइन। अब तपाईँलाई चाहिँ टप 10 मात्रै डिजर्भ गर्थे जस्तो सुरु गरौँ। केन्जलजी, how you feeling now?
First of all नमस्ते सबैलाई होइन, नमस्ते तपाईँलाई पनि। ठिकै हो, राम्रै फिल भइरहेछ एकदम। जे होस् प्रेसर पनि छ, सबै अलि नर्भस, क्युरियस, सबै एकदम मिक्स्ड अप फिलिङ छ अहिले।
जस्तो यो नेपाल आइडलको यात्राले तपाईँलाई धेरै फ्यान फलोवर्स थपिदिनु भयो, कति हुनुहुन्छ फेसबुकमा, कति हुनुहुन्छ इन्स्टाग्राममा, कति हुनुहुन्छ ट्विटरमा, कति हुनुहुन्छ अरू अरू सोसियल साइट्समा, कति फलोवर्स बढाएछन्?
फलोवर्स त धेरै नै बढेको छ। म पहिला।